प्रधानमन्त्री दाहालले संसदमा बोल्ने दिन शीर्ष नेताहरूका साथै सांसद र सरकारका मन्त्रीहरु समेत गयल, आफैले आफैलाई अवमूल्यन गरेको ठहरिने भन्दै असन्तुष्टि व्यक्त। साना आयोजनाहरु प्रदेश र स्थानीय तहबाटै कार्यान्वयन गर्ने प्रधानमन्त्रीको प्रष्टोक्ती। समस्याग्रस्त सहकारीको अवस्था पहिचान गर्न उच्चस्तरीय जाँचबुझ समिति गठनको प्रक्रिया अघि बढेको भनाई। र चालु र आगामी आर्थिक वर्षमा रासायनिक मलको अभाव नहुने सरकारको दावी। देशभरका सहकारी संस्थालाई नियमन गर्न अधिकार सम्पन्न प्राधिकरण बनाउने अन्तिम तयारी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा बोल्ने दिन शीर्ष नेताहरूका साथै सांसद र सरकारका मन्त्रीहरु समेत गयल भएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री दाहालले सांसदहरूले उठाउनुभएका प्रश्नको जवाफ दिने यसअघि नै तय भएको कार्यसूची रहेको थियो। तर उक्त बैठकमा शीर्ष नेताहरूका साथै सांसद र सरकारका मन्त्रीहरू समेत गयल भएका छन्। बैठकमा आफूले सम्बोधन गर्ने दिन संसदमा पर्याप्त सांसद र मन्त्री समेत नआएपछि प्रधानमन्त्री दाहालले समेत असन्तुष्टि व्यक्त गर्नुभएको छ। असन्तुष्टि व्यक्त गर्ने क्रममा उहाँले प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष र प्रतिपक्षका सबै नेताहरू र सांसदहरूका साथै मन्त्रीहरू इमर्जेन्सी बाहेक सबै उपस्थित हुने प्रचलन रहेकोमा अब क्रमशः त्यो पातलिन थालेको गुनासो गर्नुभएको छ। यसले अमुक प्रधानमन्त्रीलाई अवमूल्यन गरेको नभई यो प्रक्रिया जारी रहे हामी आफैले आफैलाई अवमूल्यन गरेको ठहरिने प्रश्न पार्नु भएको छ।
म जाँदा जाँदै एउटा कुरामा सबै मान्य सदस्यहरूको ध्यान आकर्षित गराउन चाहन्छु सभामुख महोदय मार्फत। हाम्रो सदनको एउटा परम्परा, प्रचलन, गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वाससहित म बिदा हुन्छु। धन्यवाद।
मूलतः सरकारका कार्यकारीले संसदमा सम्बोधन गर्ने दिन सत्तापक्ष र प्रतिपक्षका साथै नेता र सांसदहरूका साथै सरकारका मन्त्रीहरू पनि इमर्जेन्सी बाहेक अनिवार्य उपस्थित रहने प्रचलन रहेको छ। तर बिहिबारको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा मात्रै होइन, सत्तारूढ प्रमुख दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि अनुपस्थित रहनु भएको थियो। कांग्रेस सभापति देउवा प्रधानमन्त्री दाहाल बोल्न सुरु गर्ने समयमा उपस्थित रहे पनि बीचमै उठेर हिँड्नु भएको थियो। त्यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, प्रतिपक्षी दलका नेताहरू राजेन्द्र लिङ्गदेन, महन्त ठाकुर, उपेन्द्र यादव लगायतका नेता तथा सांसदहरू पनि अनुपस्थित रहेका थिए। यसबाहेक सरकारका मन्त्रीहरू समेत अनुपस्थित रहेका थिए। बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने, अर्थमन्त्री वर्षमान पुन, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत, संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी र सहरी विकास मन्त्री धन बहादुर बुढा बाहेक सबै मन्त्री अनुपस्थित रहेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले 3 करोड भन्दा कमका साना योजनाहरू प्रदेश र स्थानीय तहबाटै कार्यान्वयन गर्ने स्पष्ट पार्नु भएको छ। संघीय सरकारको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा साना आयोजनाहरू समेत धेरै राखिएको भन्दै सरकारको आलोचना भइरहेका बेला प्रधानमन्त्री दाहालले 3 करोड रुपैयाँसम्मका आयोजना प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गर्ने स्पष्ट पार्नु भएको हो। बिहिबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा नेकपा एमालेका सांसद ठाकुर गैरे र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले 3 करोड भन्दा कमका आयोजना नल्याउने आफैले गरेको घोषणा किन कार्यान्वयन गरिएन भनी सोधिएको प्रश्नमा प्रधानमन्त्री दाहालले ठूला आयोजना मात्रै संघबाट कार्यान्वयन गरिने र साना आयोजनाहरू वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदानको योजनाका रूपमा प्रदेश र स्थानीय तह मार्फत कार्यान्वयन गरिने जवाफ दिनुभयो।
मान्यज्यूबाट निकै गम्भीरताका साथ यो प्रश्न अगाडि बढाइएको छ। सार त यो प्रश्नको जवाफ मैले यस अगाडिको प्रश्नमा पनि दिइ त सकेको छु, फेरि पनि मान्यजीले अझै स्पष्ट पार्न भनेको हुनाले म के भन्न चाहन्छु भने स्वीकृत मापदण्ड बमोजिम आयोजनाको वर्गीकरण गर्न र सोही बमोजिम ठुला तथा रणनीतिक महत्त्वका आयोजनाहरू सङ्घीय स्तर तहबाट र मझौला प्रकृतिका आयोजना प्रदेश तहबाट र साना आयोजना स्थानीय तहबाट कार्यान्वयन गर्न सरकार अहिले पनि दृढ छ। साथै रु 3 करोडभन्दा कम रकम विनियोजन भएका आयोजनाहरू सम्भव भएसम्म प्रदेश र स्थानीय तहबाटै कार्यान्वयनमा लाने विश्वास पनि म पुनः दोहोर्याउन चाहन्छु।
प्रधानमन्त्री दाहालले 3 समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन गरी 77,24,46,458 रुपैयाँ बचत रकम सहकारी पीडितहरूलाई सरकारले फिर्ता भुक्तानी गरिसकेको दावी पनि गर्नुभएको छ। नेपाली कंग्रेसका सांसद जीवन परियारले गरेको प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले सहकारी क्षेत्रमा देखिएको विद्यमान समस्या समाधान गर्न सहकारी क्षेत्रलाई सेवा, उत्पादन र वित्तीय क्षेत्रमा वर्गीकरण गरी विद्यमान सहकारी ऐनको संशोधन प्रक्रिया अघि बढाइएको, बचत तथा ऋणको कारोबार गर्ने सहकारीको नियमन तथा सुपरिवेक्षणका लागि छुट्टै विधेयकको तर्जुमा एवं सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि छुट्टै नियमावलीको तर्जुमा गरिएको जानकारी गराउनु भएको छ। उहाँले समस्याग्रस्त अवस्थामा पुगेका तर समस्याग्रस्त घोषणा नभएका सहकारी संघ संस्थाको समस्या समाधानका लागि देशभरबाट सहकारी सम्बन्धी उजुरी र गुनासो संकलन विश्लेषण गरी समस्याग्रस्त अवस्थाको पहिचान गर्न एक उच्च स्तरीय जाँचबुझ समिति गठन गर्ने प्रक्रिया अघि बढाइएको पनि जानकारी गराउनु भएको छ। त्यस्तै समितिको सिफारिसको आधारमा त्यस्ता संस्थाहरूलाई समस्याग्रस्त घोषणा गरी सम्पत्तिको व्यवस्थापन र दायित्व भुक्तानीको कार्य अघि बढाइने उहाँको भनाइरहेको छ।
सहकारी क्षेत्रमा व्याप्त समस्याबारे सरकार जानकार पनि छ र सरकार गम्भीर पनि छ। यी समस्याहरू सम्बोधन गर्नका लागि गत वर्ष राष्ट्रिय योजना आयोगका सदस्यको संयोजकत्वमा उच्चस्तरीय सुझाव कार्यदल गठन गरी प्राप्त हुन आएको सुझाव एवं सहकारी पीडितहरूसँग भएका सहमति कार्यान्वयन गर्न विभिन्न प्रयासहरू अगाडि बढिरहेका छन्। हालसम्म 20वटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत बचत फिर्ताको प्रक्रिया अगाडि बढाइएको छ। समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूबाट 59,587 माग दाबी निवेदनका आधारमा रु 36 अरब 28 करोड 96 लाख 81 हजार 780को दायित्व यकिन भएको छ। यसमध्ये हालसम्म रु 77 करोड 24 लाख 46 हजार 458 बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकिएको छ। यसबीचमा 3वटा समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गरी बचत भुक्तानी कार्य सम्पन्न भएको छ। यसैगरी नेपाल राष्ट्र ब्याङ्क समेतको संलग्नतामा सहकारी ब्याङ्क लगायत ठुला कारोबार गर्ने 9वटा सहकारी सङ्घ संस्थाको सघन अनुगमन कार्य सम्पन्न भई वित्तीय स्वास्थ्य मजबुत पारी सुशासन र प्रभावकारी सञ्चालनको लागि निर्देशन दिइसकिएको छ। छुट्टै नियामक निकाय स्थापना गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रयोजनका लागि छुट्टै कानुनी व्यवस्था गर्ने प्रक्रिया अगाडि बढाइएको छ र यसका लागि बजेट समेत सुनिश्चित गरिएको छ।
प्रधानमन्त्री दाहालले सांसदहरूले सोध्नुभएको प्रश्नको जवाफ दिँदै अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनका लागि सुझाव पेश गर्न समिति गठन भएको र समितिको प्रतिवेदनमा आएको सिफारिस अनुसार सञ्चालन गरिने पनि जानकारी गराउनु भएको छ। उहाँले सार्वजनिक निजी साझेदारी वा सञ्चालनको अन्य उपयुक्त विधि तय गरी कार्यान्वयनमा ल्याइने स्पष्ट पार्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बारेमा आफूले सम्बन्धित मन्त्रालयसँग छलफल गरिरहेको बताउनु भएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दिगो सञ्चालनका सम्बन्धमा सरकारवालाहरूसँग छलफल र समन्वय गरी तदारुकताका साथ कार्य भइरहेको छ। अन्य देशका अन्तर्राष्ट्रिय वायु सेवाहरूले पोखरा विमानस्थलबाट सेवा सञ्चालन गर्नको लागि विभिन्न छुट तथा सहुलियतका साथै अन्य विषयमा पनि चासो व्यक्त गरेकाले ती विषयहरूमा छलफल र समन्वय भइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत तीनवटै अन्तर्राष्ट्रिय विमानस्थलहरू दिगो रूपमा सञ्चालन गर्न सार्वजनिक निजी साझेदारीमा सञ्चालन र निर्माण सम्बन्धमा सुझाव पेश गर्न कार्यसमिति गठन भएको र समितिले प्रतिवेदन तथा सिफारिस प्राप्त भएपछि अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी वा सञ्चालनको अन्य उपयुक्त विधि तय गरी कार्यान्वयनमा ल्याइनेछ। र आज बिहान मात्रै पनि मैले सम्बन्धित मन्त्रालयसँग पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बारेमा अन्तर्राष्ट्रिय समन्वयका लागि छलफल गरेको छु र केही सकारात्मक र उत्साहवर्धक प्रगति भइरहेको जानकारी गराउन चाहन्छु।
बैठकमा प्रधानमन्त्री दाहालले राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित एवं मर्यादित बनाइने, टिकापुर घटनामा दोषी ठहर भएकालाई कानून अनुसार कारवाही हुने लगायतका जवाफ पनि दिनुभएको छ। बैठकमा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमण र राष्ट्रपति रामचन्द्र पौडेलको स्विजरल्याण्ड र जर्मनीको भ्रमणबारे पनि संसदलाई जानकारी गराउनु भएको छ। सांसदहरूले दुध किसानहरूको भुक्तानी तत्काल उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले आन्दोलन र दुध किसानहरूको भुक्तानी तत्काल उपलब्ध गराउन सरकारसँग माग गरेका हुन्। 6 लाख दुधका किसानहरूले करिब 7 महिनादेखि करिब 5 अर्ब रुपैयाँ बराबरको भुक्तानी पाउन नसकेको भन्दै आन्दोलनमा उत्रिरहेका छन्। बुधबार किसानहरू डीडीसीमा तालाबन्दी गर्ने भन्दै अगाडि बढेपछि 50 जना भन्दा बढी दुधका किसानलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। सांसदहरूले दुधका किसानहरूलाई लाठी नभएर रकम भुक्तानी दिन सरकारसँग माग गर्नुका साथै किसानहरूसँग गरेको सम्झौता कार्यान्वयनमा ढिलासुस्ती भइरहेको भन्दै सरकारको ध्यानाकर्षण समेत गराएका छन्। संसद सचिवालयका कर्मचारी 5 दिनदेखि आन्दोलित हुँदा संसद सञ्चालन प्रक्रिया अवरुद्ध हुँदै आएको भन्दै कर्मचारीहरूको माग तत्काल सम्बोधन गर्न पनि सरकारसँग माग गरेका छन्।
सम्माननीय सभामुख महोदय, गएको फागुनको 19 गते यो देशमा दुईटा सम्झौता हुँदै थियो। एउटा सम्झौता नयाँ गठबन्धनका लागि अनि अर्को सम्झौता चाहिँ किसान, दुग्ध किसानको माग पुरा गर्नका लागि। पहिलो सम्झौता चाहिँ पुरा भयो सभामुख महोदय। दोस्रो सम्झौता पुरा नभएको कारणले म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। किसानहरू अहिले काठमाडौँ आएका छन्। 6 लाखभन्दा बढी किसानको 7 महिनादेखिको भुक्तानी पाएका छैनन्, 5 अरब रुपियाँ भएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयलाई गम्भीरतापूर्वक लिएर दुग्ध किसानको मागलाई हल गर्नु पर्यो। लाखौँ मानिस प्रदर्शनमा आउँछन्, सडक ठप्प हुन्छ, अनि त्यसपछि सुनिन्छ, त्यसलाई डेमोक्रेसी भनिन्छ। त्यो होइन सभामुख महोदय। अन्यायमा पर्यो भनेर एउटा मात्रै मान्छेले प्लेकार्ड देखाएर माग गर्दै गर्दा राज्यले सुन्छ भने त्यो डेमोक्रेसी हो। लोकतन्त्र छ। दुग्ध किसानलाई तत्काल न्याय गर्न सरकारले पहल गर्नु पर्यो, लाठी हान्ने काम बन्द गर्नु पर्यो। सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
सभामुख महोदय, यो मुलुकमा के किसानको केही महत्त्व छैन भनी सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु। सन्दर्भ दुधको भुक्तानी माग्दै लौनचौर स्थित दुग्ध विकास संस्थानमा पूर्व निर्धारित कार्यक्रम अनुसार तालाबन्दी गर्न पुगेका किसानमाथि धरपकड गरी पक्राउ गर्न न्यायसङ्गत हो? सभामुख मार्फत गृहमन्त्रीलाई सोध्न चाहन्छु। विडम्बना, किसानको बैङ्कको ब्याज तिर्न नसकी घर जग्गा लिलाम हुने अवस्थामा पुगिसकेको छ भने किसानले पाउनुपर्ने बक्यौता रकम 5 अर्बभन्दा बढी पुगिसकेको छ। पटक पटक मन्त्रीसँग कुरा गरी कार्यक्रमको तालिकाको पनि जानकारी गराइसकेको र फागुन 19 को सम्झौता कार्यान्वयनको माग गर्दा गर्दै पनि आलटाल ढिलासुस्ती किन भइरहेको छ?
सभामुख महोदय, संसद सचिवालयको कर्मचारी साथीहरूले 4-5 दिनदेखि आन्दोलनले संसद प्रभावित भइरहेको छ। उहाँहरूको मागलाई सम्बोधन गर्न सरकारको म ध्यान आकर्षण गराउँछु।
सांसदहरूले सामाजिक सुरक्षा लगायतमा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य बनाउने भनेसँगै विभिन्न जिल्ला प्रशासन कार्यालयहरूमा भीडभाड पर्दा वृद्ध वृद्धाहरूलाई शास्ति भएको भन्दै राष्ट्रिय परिचय पत्र बनाउने पालिका र वडाहरूमा व्यवस्थापन गराउन गृह मन्त्रालयसँग माग गरेका छन्।
बायोमेट्रिक सहितको राष्ट्रिय परिचय पत्र मार्फत सबै नेपालीको अद्वितीय डिजिटल पहिचान, युनिक डिजिटल आइडेन्टिटीको महाअभियानमा हामी होमिएका छौँ। यो असाध्यै सराहनीय कदम हो। तर पछिल्लो समय सामाजिक सुरक्षा भत्ता लिनको लागि पनि यसमा इनरोल गर्नुपर्ने जुन अनिवार्य अभियान चलिरहेको छ, त्यसले धेरै जिल्ला प्रशासन कार्यालयहरूमा भिडभाड लाग्ने गरेको छ। टाढा टाढाबाट वृद्ध वृद्धाहरू आउनुभएको छ। ठुलो सकस भएपछि हामीले पनि यहाँ सम्बोधन गर्नको लागि मेरै क्षेत्र तनहुँमा 4-5वटा स्टेसनहरू थप गरेर पालिकाहरूमा घुमाएका छौँ। तैपनि यो आवश्यक सूचना सम्प्रेषण नगर्दाखेरि धेरै नै शास्ति भोगिराख्नु भएको छ। यो प्रक्रियालाई थप सरल र सहज बनाउनको लागि, स्टेसन थप्नको लागि, भदौ मसान्तसम्म म्याद रहेको कुरा जानकारी दिनको लागि इत्यादि यो सबै कुरा चाहिँ चुस्त र प्रभावकारी सूचना क्याम्पेन नै चलाउनको लागि म गृह प्रशासनलाई आग्रह गर्दछु।
नेपाल सरकारले ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न राष्ट्रिय परिचय पत्र लिन अनिवार्य भनिएको छ। फोटो खिच्दा विवाह दर्ता, बसाइसराई, नाक कान घाँटीमा लगाएका गरगहना फुकाल्न लगाई 85-90 वर्षका नागरिकलाई शास्ति भइरहेको छ। यो कुरा योभन्दा पहिला पनि आइसकेको छ सभामुख महोदय। यो शास्तिलाई कम गर्नको लागि ती वृद्ध बुवा आमाहरूलाई सहज वातावरण बनाइदिनको लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
सांसदहरूले नेपाल भारत खुला सिमाना भएकाले आपराधिक क्रियाकलाप बढ्दै गएको भन्दै त्यस्ता गतिविधिहरू रोक्नका लागि भारतबाट नेपाल प्रवेश गर्दा आधार कार्ड र नेपालबाट भारत जाँदा नागरिकता अनिवार्य गर्न माग गरेका छन्। त्यस्तै सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी थप गर्ने र आवश्यक सेवा सुविधा वृद्धि गरी सीमा सुरक्षामा कडाई गर्न आग्रह पनि गरेका छन्। शून्य समयमा बोल्दै सांसदहरूले राजस्व तिर्न समेत जनताले शास्ति भोग्नु परेको, धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा ढिलाइ भइरहेको, नेपाल वायुसेवा निगमको सुधार गर्न गठित सुझाव कार्यदलले दिएका सुझावहरू कार्यान्वयनमा ढिलाइ भइरहेको लगायतका विषयमा समेत सरकारको ध्यान आकर्षण गराएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा रासायनिक मलको अभाव नहुने दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाउनु भएको प्रश्नको जवाब दिँदै मन्त्री शाहले अहिले 96,000 मेट्रिक टन रासायनिक मल मौजदात रहेको र थप 1,31,000 मेट्रिक टन रासायनिक मल असार मसान्तसम्म आयात भइसक्ने भन्दै मलको आवश्यकता पूरा हुने दावी गर्नुभएको छ। उहाँले आगामी आर्थिक वर्षमा रासायनिक मल आपूर्तिका लागि 27 अर्ब 95 करोड रुपैयाँ विनियोजन गरिएको जानकारी गराउँदै विनियोजित बजेटबाट 6 लाख मेट्रिक टन मल अनुदानमा उपलब्ध गराउन सकिने स्पष्ट पार्नु भएको छ। मन्त्री शाहले आगामी आर्थिक वर्षमा मलको सहज उपलब्धताको लागि 2,50,000 मेट्रिक टनको टेन्डर आह्वान भइसकेको पनि जानकारी गराउनु भएको छ। सोमध्ये 90,000 मेट्रिक टनको आपूर्ति सम्झौता पनि भइसकेको उहाँले जानकारी गराउनुभयो।
आगामी आर्थिक वर्ष 2081-82 मा रासायनिक मल आपूर्तिको लागि 27 अर्ब 95 करोड विनियोजन गरिएको छ। हाल अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य क्रमशः घट्दो क्रममा रहेकोले विनियोजित बजेटबाट नै 6 लाख मेट्रिक टन मल अनुदानमा उपलब्ध गराउन सकिने भएकाले मल आपूर्तिमा समस्या हुँदैन। आगामी आर्थिक वर्षमा मलको सहज उपलब्धताको लागि 2,50,000 मेट्रिक टनको टेन्डर आह्वान भइसकेको र सो मध्ये 90,000 मेट्रिक टनको आपूर्ति सम्झौता पनि भइसकेको हुँदा मलको अभाव नहुने गरी मन्त्रालयले कार्ययोजना बनाई काम अगाडि बढाइएको छ भन्ने म जानकारी गराउन चाहन्छु।
विनियोजन विधेयकमाथि सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफ दिँदै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले देशभरका सहकारी संस्थाहरूलाई नियमन गर्न अधिकार सम्पन्न प्राधिकरण बनाउने तयारी भइरहेको जानकारी गराउनु भएको छ। उहाँले यसका लागि मन्त्रालयले कानुनी र नीतिगत व्यवस्था गर्ने सहितको प्रस्ताव स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाएको र उक्त प्रस्ताव स्वीकृत भएको जानकारी गराउनु भएको छ। प्राधिकरणले सहकारी सिद्धान्त अनुसार सहकारी सञ्चालनका लागि आवश्यक वातावरण बनाउने मन्त्री अधिकारीको विश्वास रहेको छ।
अहिले सहकारीमा देखिएका कतिपय व्यथितिहरू सहकारीको मर्म भावना र त्यसको उद्देश्य अनुरूप काम नगरेर बिजनेसको हिसाबले काम गरेको कुराहरूलाई पनि मध्यनजर गर्दै हामीले के भनेका छौँ भने अहिले एउटै उद्देश्यका सहकारीमा एक व्यक्ति एक ठाउँभन्दा बस्न पाइने गरी हामीले पत्रचार गरेको अवस्था छ। सहकारीमा अहिले देखिएको विचलनले सबै सहकारीहरू त्यस्ता हुन् भन्ने एउटा भ्रम पैदा भएको अवस्था छ। त्यो त्यस्तो होइन भन्ने कुराहरूको र खराबलाई छानबिन गरेर कारबाही गर्ने र सहीलाई प्रोत्साहन गर्ने प्रक्रियाका साथ अगाडि जाने कुराहरूलाई पनि हामीले ध्यान केन्द्रित गरेको कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरा, ऋण लगेकाले यो सहकारी यस्तो भए तिर्न पर्दैन भन्ने कुराहरू पनि अहिले व्यापक रूपमा चर्चामा आएको अवस्था छ। ऋण लानेले तिर्न पर्छ, नतिरेमा उहाँहरूलाई कालो सूचीमा प्रकाशित गरिनेछ भन्ने कुराहरूको सूचना पनि हामीले जारी गरेको अवस्था छ। देशभरिका सहकारीहरू हामीसँग 145 सहकारी छन्, केन्द्रसँग 2700 भन्दा बढी प्रदेशले दर्ता गरेको छ, अरू सबै स्थानीय तहले दर्ता गरेको छ। तर स्थानीय तहले दर्ता गरेको उहाँहरूले नियमन गर्ने अनि प्रदेशकोले प्रदेशले गर्ने यस्तो व्यवस्था भएको हुनाले हामीले त्यो हेर्ने अधिकार पनि नभएको र त्यसलाई नियन्त्रण गर्न नमिल्ने अनि सरकार जिम्मेवारी हुनुपर्ने भएको हुनाले ती सबैलाई तारतम्यता मिलाउने गरी ती सबैको व्यवस्थापन गर्ने गरी हामीले अहिले एउटा ती सबैलाई समेट्ने गरी एउटा अधिकार सम्पन्न प्राधिकरण बनाउने कुराहरू अगाडि बढाएका छौँ र त्यसको सहमति अर्थमा पठाएका छौँ। सुन्दैछु आज अर्थमन्त्रीले भन्दै हुनुहुन्थ्यो, हामीले त्यहाँबाट स्वीकृत गऱ्यौँ, सायद जाँदैछ। त्यो आयो भने हामी त्यसको विधि बनाएर अगाडि बढाइहाल्नेछौँ।
मन्त्री अधिकारीले खराब सहकारीलाई छानबिन गरी कारवाही र राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने सरकारको नीति रहेको स्पष्ट पार्नु भएको छ। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निरन्तर घटेको बजेटको सीमा र वृद्धि भएको मागलाई सन्तुलन कायम गर्ने गरी मन्त्रालयको योजना र बजेट प्रस्तुति गरिएको बताउनु भएको छ। उहाँले उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रको विकासका लागि नीतिगत स्थायित्व र कार्यविधिगत सरलीकरण गरी लगानी मैत्री वातावरण निर्माण गर्ने काममा मन्त्रालय निरन्तर प्रतिबद्ध रहेको बताउनु भएको छ। आजको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफ दिने क्रममा कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पनि जवाफ दिनुभएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणका मुख्य आरोपी जितेन्द्र बाबु जीवी राईलाई नेपाल ल्याउने विषयमा छलफल भइरहेको जानकारी गराउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले आफू मलेसियाका गृहमन्त्रीसँग लगातार सम्पर्कमा रहेको भन्दै मलेसियामा राई रहेको ठाउँ पत्ता लागिसकेको जानकारी गराउनु भएको छ। उहाँले 3-4 दिन अघि मात्रै मलेसियाको गृहमन्त्रीसँग सम्पर्क भएको र सुपुर्दगी सन्धि नभएका कारणले अलिकति कूटनैतिक पहलहरूमा समय लागेको भन्दै आफूहरू नजिक रहेको दावी गर्नुभएको छ।
यो अनुसन्धानको विषयमा हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आएको छौँ। यो बिचमा दुई पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3 दिन 4 दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर हामी नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी गरि नै रहेका छौँ र मैले भनिहालेँ तपाईँहरूले नतिजा पाउनुहुन्छ।
फरक प्रसङ्गमा गृहमन्त्री लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले राजीनामा पत्र बोकेर हिँडेको भन्ने अभिव्यक्तिका कारण सरकार वा गठबन्धनमा समस्या आएको भन्ने कुरामा कुनै सत्यता नभएको जिकिर पनि गर्नुभएको छ। आफ्ना पार्टीका मन्त्रीहरूलाई केही गर्न पाए हुन्थ्यो भन्ने हुटहुटी रहेको र राजीनामा पत्र त्यो हुटहुटीको प्रतिबिम्ब भएको उल्लेख गर्नुभएको छ। गृहमन्त्री लामिछानेले प्रहरी महानिरीक्षक फेर्ने कुरामा सत्यता नभएको पनि बताउनु भएको छ। नेपाल प्रहरीले करिब 16 करोड मूल्य बराबरको लागू औषध कोकिन सहित 4 जना विदेशी नागरिकलाई पक्राउ गरेको छ। बिहिबार नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले पत्रकार सम्मेलन मार्फत अन्दाजी 15 करोड 76 लाख बराबरको 4 किलो 504 ग्राम लागू औषध कोकिन सहित 4 जना विदेशी नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरी नायब परीक्षक एवं लागू औषध नियन्त्रण ब्युरोका सहायक प्रवक्ता प्रेमबहादुर शाहीले विभिन्न मुलुकबाट नेपाल प्रवेश गरी शंकास्पद गतिविधि गर्ने विदेशी नागरिकहरूको निगरानी गर्दै जाने क्रममा उनीहरूलाई लागू औषध कोकिन सहित पक्राउ गरिएको जानकारी दिनुभयो।
लागु औषध कोकिन 4 किलो 504 ग्रामसहित 4 जना विदेशी नागरिकहरूलाई लागु औषध नियन्त्रण ब्युरोले पक्राउ गरेको छ। यसमा तान्जानियन नागरिक, बोलिभियन नागरिक, त्यसै गरिकन भेनेजुलियन, त्यसै गरिकन इन्डियन, यसमा चारवटा देशको नागरिकहरू पक्राउ परेका छन्।
उहाँले कोकिनका उग्र क्याप्सुलहरू डेलिभरी गर्ने क्रममा भारत मिजोरम बस्ने वर्ष 27 कै भारतीय नागरिक लालु अतंशीलाई भारतको नयाँ दिल्ली लैजान लागेको अवस्थामा पक्राउ गरिएको जानकारी गराउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले मन्त्रीले गर्ने काममा राजनीति नगर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। बिहिबार बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री अर्यालले विकासका कुराहरूमा राजनीति नगरिदिन सांसदलाई आग्रह गर्नुभएको हो। उहाँले सामाजिक सुरक्षा कोषका बारेमा सरकार गम्भीर रहेको भन्दै कोषका बारेमा प्रचार प्रसार गर्न नसकेको स्वीकार गर्दै सरकारले आफ्नै कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा लैजान नसक्ने र निजी क्षेत्रलाई जबरजस्ती गर्ने कुरा सही नभएको जिकिर पनि गर्नुभएको छ।
हामीले गर्ने, कसैले गर्ने, कुनै मन्त्रीले गर्ने काममा तपाईँ हामीले विकासका कुराहरूमा राजनीति गरिदिनु भएन, विकासका कुराहरूमा पार्टीको कुरा हेरिदिनु भएन। त्यति बेला हामीले पार्टी बिर्सिदियौँ र त्यति बेला राजनीति एकछिन बिर्सिदियौँ भन्ने हुन् देश एकदम समृद्ध हुन्छ हजुर, र नागरिकले सुख पाउँछ। देश सरकार छ भन्ने त्यो महसुस गराउन सक्छौँ हामीले।
म यति यहाँहरूलाई अनुरोध गरेँ। र म अर्को एसएसएफको बारेमा यो तपाईँ सामाजिक सुरक्षा कोषको बारेमा कुरा गर्नुभएको छ। यसमा हामीले धेरै पटक यो बजेटभन्दा अगाडि पनि अर्थमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू सहितसँग धेरै कुरा गरेका छौँ। यो अलिकति प्रचार प्रसार नै गर्न सकिएको छैन। अनिखेरि सरकारले आफ्नै कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा लान नसक्ने अनि निजी क्षेत्रलाई जबरजस्ती तिमीहरू अनिवार्य हुनुपर्ने भने यो अलिकति हजुरको कम्प्लिकेटेड भयो।
मन्त्री अर्यालले संसद सचिवालयका कर्मचारीहरू आन्दोलित भएको बारे सरकार गम्भीर रहेको र कर्मचारीहरूका माग सम्बोधन हुनुपर्ने जिकिर गर्दै आन्दोलन गरेपछि मात्रै वार्ता समिति बनाउने राम्रो कुरा नभएको समेत स्पष्ट पार्नु भएको छ। क्रसर व्यवसायीहरूले आफूहरूको माग तत्काल सम्बोधन नभए थप आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिएका छन्। कानून अनुसार दर्ता भएर सञ्चालनमा रहेका क्रसर, खानी तथा बालुवा उद्योगहरू सरकारले नवीकरण नगरेको भन्दै माइतीघर मण्डलामा धरनामा बसेका क्रसर व्यवसायीहरूले आफूहरूको माग तत्काल सम्बोधन नभए थप आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिएका हुन्। आन्दोलनका क्रममा आफ्ना धारणा राख्दै नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम नेउपानेले सरकारले क्रसर व्यवसायीहरूका माग तत्काल सम्बोधन नगरे थप आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिँदै आफ्ना मागहरू चाँडोभन्दा चाँडो सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
यातायात व्यवसायीहरू, हाम्रा कामदार मजदुरहरू सडकमा ओर्लिने अवस्था छन्। यस्ता कुराको निमित्त यसबाट पर्न जाने क्षति, राज्यले बेहोर्ने क्षति पनि हामी उद्योग व्यवसायीहरूको क्षति भएको कारणले गर्दा सरकारले यस्ता मुद्दाहरूलाई चाँडोभन्दा चाँडो सम्बोधन गरेर निमित्त नेपाल सरकारलाई ध्यान पुगोस् र सरकारले चाँडोभन्दा चाँडो सम्बोधन गरोस् र यसबाट हुने क्षतिप्रति सरकारले गैर जिम्मेवारी बन्ने, अहिले हाम्रा कुराहरूलाई सम्बोधन गर्ने अवस्थामा नपुगेर त्यो घटना भयो र त्यसरी यातायात व्यवसायीहरू नै सडकमा यसको जवाबदेता नेपाल सरकार नै हुनेछ। हामीले त्यसको चाहिँ जवाबदेता दिन सक्ने छैनौँ, किनभने त्यो चुरोटसँग जोडिएको र जीविकोपार्जनसँग जोडिएको सम्बन्धको कारणले गर्दा अब हाम्रा कामदारहरू पनि हाम्रा एउटा दयनीय अवस्थामा पुगिसकेका छन्।
यता आन्दोलनरत क्रसर व्यवसायीहरूको आन्दोलनलाई नेकपा एकीकृत समाजवादीले पनि ऐक्यबद्धता जनाएको छ। बिहिबार माइतीघर मण्डलामा पुगेर पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले क्रसर व्यवसायीहरूको आन्दोलनमा पार्टीको तर्फबाट ऐक्यबद्धता जनाउनु भएको हो। सो क्रममा उहाँले पार्टीले क्रसर व्यवसायीहरूको आन्दोलनलाई महत्त्वपूर्ण आन्दोलनका रूपमा लिएको र पार्टीको आन्दोलनप्रति ऐक्यबद्धता रहेको भन्दै सरकार आन्दोलनकारीका माग सम्बोधन गर्नेतिर भन्दा पनि कुर्सी जोगाउने कुरामा बढी केन्द्रित भएको आरोप लगाउनुभयो।
र यहाँहरू असार 1 गतेदेखि आन्दोलनमा हुनुहुन्छ। आफूलाई व्यवस्थित गर्नको लागि सरकारले प्राप्त गर्नुपर्ने राजस्व तिर्छ भन्ने उद्देश्यको साथ जुन आन्दोलन गरिराख्नु भएको छ, यो धेरै महत्त्वपूर्ण आन्दोलनको रूपमा मैले लिएको छु। हाम्रो पार्टी राजनीतिक दलले यसरी नै लिएको छ। यसैले हाम्रो उपस्थिति, हाम्रो सहभागिता यो विषयमा हाम्रो बुझाइ फरक खालको छ भन्ने कुरा समेत मैले राख्न चाहन्छु। केही दिनदेखि सरकार अलि मैले के गर्नुपर्ने हो, हामीले के गर्नुपर्छ, नेपालमा पुँजीपतिहरूको सङ्ख्यामा कसरी वृद्धि गर्ने, राजस्वको दायरा कसरी बढाउने, यो भन्दा पनि आफ्नो कुर्सी जोगाउने, कुर्सी बचाउने खेलमा मात्रै सरकार रहेको कारणले यस्ता धेरै उद्योगी पेसासँग जोडिनु भएको, व्यवसायसँग जोडिनु भएका धेरैका मागहरू अल्पत्र अवस्थामा छ।
सरकारले क्रसर उद्योगीहरूको नवीकरण गर्ने कार्यलाई व्यवस्था गरेको भन्दै व्यवसायीहरू असार 1 गतेदेखि आन्दोलन गर्दै आएका छन्। साताको अन्तिम दिन शेयर बजारमा 10 अङ्कमाथिको गिरावट आएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 10.44 अङ्कले घटेर 2068.31 अङ्कमा झरेको हो। साताको पहिलो दिन 17.04 अङ्कले घटेको नेप्से परिसूचक मंगलबार 18.76 अङ्कले घटेको थियो। हिजो बुधबार पनि 2.2 अङ्कको सुधार आएको थियो। आज वित्त र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक घटेको हो। वित्त समूहको परिसूचक 1.82 र म्युचुअल फन्ड समूहको परिसूचक 0.13% बढ्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका हुन्। आज घटेको बजारमा कारोबार रकम र कारोबार सेयर संख्याका आधारमा अघिल्लो दिनको तुलनामा केही बढेको छ।
अघिल्लो दिन 72,08,000 किता सेयर 3 अर्ब 40 करोड 43 लाख रुपैयाँमा बराबरमा कारोबार भएकोमा आज 46,63,000 किता सेयर 3 अर्ब 87 करोड 7 लाख रुपैयाँ बराबरमा कारोबार भएको छ। जसमध्ये माउन्टेन इनर्जी नेपाल लिमिटेडको सबैभन्दा धेरै 17 करोड 14 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको पनि 15 करोड 74 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा कुथेली बुखारी साना जलविद्युत लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 9.28% घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री दाहालले संसदमा बोल्ने दिन शीर्ष नेताहरूका साथै सांसद र सरकारका मन्त्रीहरु समेत गयल, आफैले आफैलाई अवमूल्यन गरेको ठहरिने भन्दै असन्तुष्टि व्यक्त। साना आयोजनाहरू प्रदेश र स्थानीय तहबाटै कार्यान्वयन गर्ने प्रधानमन्त्रीको प्रष्टोक्ती। समस्याग्रस्त सहकारीको अवस्था पहिचान गर्न उच्चस्तरीय जाँचबुझ समिति गठनको प्रक्रिया अघि बढेको भनाई। र चालु र आगामी आर्थिक वर्षमा रासायनिक मलको अभाव नहुने सरकारको दावी। देशभरका सहकारी संस्थालाई नियमन गर्न अधिकार सम्पन्न प्राधिकरण बनाउने अन्तिम तयारी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।